हुन्छ, परमेश्वरलाई धन्यवाद। यहाँ उपस्थित मण्डली परिवार, आदरणीय मण्डली परिवारलाई जय मसीह। मेरो नाम पा.पविन्द्र तामाङ्ग, मेरो पास्टर पास्टरनी मेरो बहिनी ज्वाइँ हुनुहुन्छ। म अब नुवाकोटबाट म चाहिँ गोर्खामा छ। गोर्खामा अहिले मण्डलीको पास्टरको सेवकाई गर्दैछु। उहाँसँग यो रातमा भाइसँग जोडेको चाहिँ मेरो पल्टनको एउटै पल्टनको मेरो एउटै कम्पनीको हुनुहुन्थ्यो पहिला। मैले जागिर छोड्दाखेरि उहाँ 4 वर्ष भएको थियो है। त्यही भएर मैले अहिले अस्ति चैत्र लगभग चैत्रदेखि मैले उहाँको उसलाई फलो गर्दै थियो, होइन यो त भाइ रत्न नै हो भनेर। अनि यस्तो बाबुलाई बाइबल सिकाउँदै देखिरहेको थियो। त्यसपछि मैले जेठमा कन्ट्याक्ट गरेँ। त्यसपछि हामी दुई भाइको सङ्गति भयो। अनि त्यसपछि चाहिँ परमेश्वरले यसै जोडेर पहिलो सेमिनार चाहिँ मेरो मण्डलीमा गोर्खामा गरेको थिएँ। त्यहाँबाट मैले ज्वाइँसँग सम्पर्क गरेर फेरि यहाँ पनि राख्नुपर्छ भनेर है। उहाँको नाम चाहिँ धन के अरे नाम र गाउँ चाहिँ धनकुटा है। त्यही भएर अनि हुन्छ परमेश्वरले धन्यवाद। यो सेवकाईमा अस्ति आउने क्रममा जब बुधबार आएको थियो, हामी बाटोमा हाम्रो पास्टर देव र म आउँदै थिएँ, हामी प्रार्थना गर्दै आइरहेको थियो। भन्दै थियो यहाँकोले के भन्दै थियो भने अहिलेको जस्तो शक्तिशाली त कोही पनि आएन भन्दै थियो। यहाँ धेरै बाँधिएको थियो, धेरै फुकिसकेको छ। आमेन। धेरै बाँधिएको थियो, धेरै फुकिसकेको छ। तपाईँ र म काम गर्नलाई परमेश्वरले चुनेको एउटा खेतालो हो। तपाईँ र म सँगसँगै गरेर परमेश्वर काम गर्न चाहनुहुन्छ। आमेन। तपाईँ र म बसी बसी काम गर्ने भए तपाईँ र म यहाँ आउनु पर्ने थिएन। तपाईँबाटै मबाटै परमेश्वरको काम चाहिँ यो संसारमा गर्न चाहनुहुन्छ। त्यही भएर अनि 1 कोरिन्थी 3:9 के भन्छ, परमेश्वरको सहकर्मी हामी परमेश्वरसँग काम गर्ने हो। त्यो भएर तपाईँ र मलाई तपाईँको वरिपरि भएका मानिसहरूलाई तपाईँलाई जस्तै गाँजेर राखेको मानिसलाई छुटकारा दिनका निम्ति चङ्गाइदिनु भएको हो। आमेन। तपाईँको साथी गाँजेर राखेको छ, तपाईँको आफन्त गाँजेर, त्योलाई छुटकारा दिनका लागि तपाईँलाई बोलाउनु भएको, मलाई बोलाएको भयो। त्यही भएर तपाईँलाई म अघि प्रार्थना गर्दै थिएँ जब, अनि यो प्रार्थना गर्ने बेलामा उत्पत्ति 9:3 दिनुभयो। यो सबै कुरा तिमीलाई के गरेको छ, तिमीहरूलाई सुम्पिएको छ भनेको छ। तपाईँलाई अधिकार चलाउनुहोस्। तपाईँ अहिले खुसी भएर जानुहुन्छ, तपाईँलाई छोडेको चिज चाहिँ रिसाएर बसेको छ, याद गर्नुहोस्। तपाईँले यहाँ छोडेर बाध्यता छोडेको छ, तपाईँ सजग भएन भने बाटोमा के गर्छ, ऊ कुट्छ। त्यही भएर तपाईँले आएर मसँग चाहिँ मेरो परमेश्वर हुनुहुन्छ भनेर तपाईँले के गर्नुहोस्, परमेश्वर मसँग हुनुहुन्छ, तैँले केही पनि गर्न सक्ने छैन भने तपाईँ घोषणा गरेर खुसी भएर जानुहोस्। आमेन। फेरि आउँछ कि आउँछ भने यहीँबाट समाउँछ तपाईँलाई। त्यही भएर तपाईँ परमेश्वर चाहिँ मेरो गोठाला हुनुहुन्छ। दाउदले के भनेको थियो? अरूलाई कसैलाई भनेको छैन, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई के कुराको घटी हुँदैन, मलाई परमेश्वरले छुटकारा दिएको तैँले सक्दैन अब भनेर कुल्चिँदै हिँड्ने हो। आमेन। त्यो काँडा राखे भने तपाईँले मेरो पाइतालामा काँडा छिर्न नसक्ने जुत्ता हालिदिएको छ। आमेन। तपाईँ डराउन जरुरत छैन, म डराउनु पर्दैन। त्यही अभिषेकले भर्नुभएको छ, त्यही अभिषेक दिएर शक्ति दिएर भर्नुभएको छ। यो कुरोहरू तपाईँलाई जानकारी है, नसुन्नेले सुनोस्, नबुझ्नेले बुझोस्। जब तपाईँ हृदयमा परमेश्वर हो भने तपाईँको ढाल नै परमेश्वर हुनुहुन्छ है। यो कुरोहरू म यही भन्न चाहन्छु। हुन्छ, धन्यवाद र जय मसीह।